हेलो नमस्ते, फेरि पनि अर्को भिडियोमा छौँ है हामी। योभन्दा अगाडि चाहिँ हामीले यो ड्रेन बनायौँ होइन। ड्रेन बनाइसकेपछि खाता खोल्न गयौँ ब्याङ्कमा। खाता खोलिसकेपछि टाइल्सको लागि सम्झौता गऱ्यौँ। सम्झौता गरेसँगै हामीले टाइल्सको लागि रकम पनि छुट्याएर उहाँहरूलाई चरणको डोजर पनि लगाइसकेका छौँ।
दोस्रो लेभलको दोस्रो।
त्यो सबै सकेपछि अहिले चाहिँ यो साइडको भिसेप बनाउने भनेर हामी भिसेपको लागि खन्दैछौँ। अब यो खनिसकेपछि दिउँसो हामी गर्मी एकदमै गर्मी छ नि त अहिले, अनि चिसो खाँदैछौँ है। पानी त छँदैछ र पनि एकदम तिर्खा र भोक लागेको बेला चाहिँ कोक खाने, डिउ खाने गर्दा चाहिँ त्यो चलन रहेछ भनौँ न। जे होस् काम गर्नेलाई चाहिँ पचाउन सकिन्छ, भोक पनि मर्ने तिर्खा पनि मर्ने। साथैमा अनि यो हाम्रो पाइप लाउनु बाँकी थियो क्या दुई चार घरको चाहिँ, अनि पाइप लगाइदिनु हुँदैछ सिस्टरहरूले, हाम्रो दिदीबहिनीहरूले पाइप लाउने काम गर्नुहुँदैछ। अनि हेरौँ ल के के गफ गर्नुहुँदैछ।
परशुराम दाई, रोशन अङ्कल बस्दैन, त्यहाँ हिँड्छ नि त।
यहाँनिर चाहिँ अस्ति छोडिएको थियो कि त्यो ड्रेन बाङ्गो भएकोले गर्दा आज बनाउनु हुँदैछ। अनि यो इँटा आयो कि म काम गर्दै थिएँ, यो ट्र्याक्टरले के सामान ल्यायो होला भनेर हेरेको त यो इँटा लाउने रहेछ, हाम्रो यो ब्लक रहेछ यो चाहिँ। अनि आएर यसो हेरेको त फेरि खबरै नगरी आएको क्या, आज ब्लक आउँछ है झार्छौँ पनि भन्नुभएको थिएन। छक्क परेर छतबाट हेरेँ अनि कुदेर झरेको त ब्लक रहेछ। अब ब्लक यही हो भनेपछि म नि छक्कै परेँ, कस्तो सोचेको कस्तो ल्याइदियो भनेर छक्कै परेँ। अनि अब त्यो बाटोमा थुपारिदिएपछि त अब स्कुटीहरू त कुदाउनु पऱ्यो, अहिले बाटो त पूर्ण रूपमा मर्मत भएको छैन नि त, त्यो भएर घर घरको आफ्नो सवारी साधन चाहिँ घर घरमा राख्ने गरेको छौँ। अनि तिन चारजना भेला भएर यो आधी घन्टामा सकिएको ओसार्नु टाइम लागेको थियो, ए फास्ट बनाइदिएको नि, यति रमाइलो देख्दो रहेछ हेर्नको लागि चाहिँ फेरि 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 अर्को नै। अङ्कल पनि डुल्नलाई निस्किनु भएको थियो, ठ्याक्कै दुई चारवटा टिप्न भ्याइहाल्नु भयो। अर्को दिदी आउनुहुँदैछ, भिडियो बनाउँदै बनाउँदै काम सकेपछि आइपुग्नु भयो ठ्याक्कै। यो टाइल्सको बारेमा कस्तो कस्तो सपना देखेको थियौँ हामीले, यो टाइल्स झारेपछि त्यसको अनुहार देखेर हामी त एकछिन त छक्कै परेको है।
अब यहाँ के छ भने भनिसक्यो, पूर्वाञ्चल इन्जिनियर क्याम्पसमा लानु अरे, गुराँसै हिँड्छ भने 1200 लाग्छ भन्यो, त्यहाँ चेक गरिदिन्छ अरे।
यो टाइल्स त मनै नपरेको नि, यसरी मिलाएर राख्दाखेरि यस्तो देख्दो रहेछ, यस्तो खालको रहेछ भनेर सबैजना भेला भएर डिस्कस गऱ्यौँ क्या एकछिन, के गर्ने, यही लाउने कि के गर्ने कसो गर्ने भन्दाखेरि अब नेपाल सरकारद्वारा मान्यता प्राप्त रहेछ, नलगाइ भएन। त्यसको भोलिपल्ट ट्याक्क फेरि डोजर आइहाल्यो क्या, यो चाहिँ अन्तिम चरणको डोजर हो। यो डोजरले अब सबै माटो मिलाइसकेपछि चाहिँ हामी मिसगिटीहरू छर्छौँ। मिसगिटी आएपछि रोलर आउँछ, रोलर आउनु पछि चाहिँ टाइल्स लाउने भनेर चाहिँ यो अन्तिम चरणको डोजर है।
माटो पनि निकाल्नु हुँदाखेरि अझै माटो पनि निकाल्नु पर्ने रहेछ।
यो रोडको माटोले नपुगेकोले गर्दाखेरि माटो थप्नुपर्ने भयो। अनि यो माटो चाहिँ हामीहरूकै हो क्या, घर बनाउँदाखेरि थुपारेको माटो। यहाँनिर यो साइडमा चाहिँ माटो नपुगेको हो, यहाँ थुपार्दैछ माटो।
आज डोजरले माटो साटो ल्याएर ठिक्क पार्यो। अनि भोलिपल्ट त रोलर आइहाल्यो नि।
रोलरले फेरि 7 रेक्टरको भूकम्प आए जत्तिकै हल्लाउने रहेछ। उसको छेउमा बस्दाखेरि त साथै गयो नि, भुइँचालो आएर भागौँ जस्तै हुँदो रहेछ।
एकछिन त।
आवाज पनि त्यस्तै, थर्काउने पनि उस्तै। फेरि यस्तो सफा चट बनाइदिने रहेछ नि। हेर्दा हेर्दै यो रोलरले काचाक किचिक भएको रोडलाई त चाटाक चिटिक बनाइदिइहाल्यो।
बसेर सिक्कै भएर।
यो रोलरले थिच्दाखेरि चाहिँ पानी पनि लाउनु पर्ने रहेछ कि, अनि पानीको ट्याङ्कर ल्याउनु भएको थियो, पानी लाउनु हुँदैछ। यसले पानी मुनि सोस्ने रहेछ, अनि त्यसपछि मजाले थिचेर सटक्क चिटिक्क बनाउने रहेछ। रोलर कहिले लगाएको भन्दाखेरि चाहिँ असार 15 मा लगाएको है हाम्रो बिमा दिदीले।
असार 15को दही, चिउरा, केरा, काँक्रा, चक्लेट सबै ठिक्क पार्नु भएको छ। हामी सबैको लागि अब खाने है तपाईँ पनि।
पानी अन गर त त्यहाँ चाहियो, अन मात्रै गर्नु।
जानुभएको?
ए, हाम्रो दाजुलाई पनि मनमा चैन छैन, ज्यान चाहिँ ड्युटीमा, मन चाहिँ यहीँ बाटोमा। खाना खाने टाइममा कुदेर आइपुगिहाल्नुहुन्छ यहीँ बाटो हेर्न, के गरौँ कसो गरौँ भनेर पिरै टेन्सनै छ। अब चाँडै यो टेन्सन चाहिँ सखाप हुन आँटेको छ है, बाटो निर्माण कार्य सम्पन्न भएपछि। भिडियो लामो हुन्छ होला, अहिलेलाई चाहिँ यो रोलर लगाएकोसम्म मात्रै, अर्को भागमा हामी पुरा हेर्नेछौँ, हामीलाई हेरिराख्नुहोस् है।